अब कांग्रेस त एकदम चरम चरम द्वन्द्वको परिस्थितिमा छ। अब दायाँ बायाँ गरेदेखि संस्थापकले कारबाहीसम्म गर्ने धम्की दिइसकेको छ। जे हुन्छ कार्य सम्पादनको म्यान्डेट अनुसार हुन्छ र त्यही निर्णय अनुसार हुन्छ। अब गगन र विश्व पछाडि हट्ने कि पार्टी फोड्ने?
आजको कांग्रेसको गतिरोध वा आन्तरिक द्वन्द्व दुईटा कुरा, एउटा पार्टीको आन्तरिक लोकतन्त्रलाई कसरी कायम गर्ने र विधानको पालना कसरी गर्ने, त्यो दुईटा कुराको वरिपरि छ। र त्योभन्दा ठुलो लार्जर क्वेसन चाहिँ आज नेपाली समाजले भोगिरहेको समस्या के हो, आज नेपाली समाज कहाँ छ, कांग्रेस कहाँ छ, र भाद्र 23 र 24 पछिको नेपाल त्योभन्दा पहिलाको हो कि त्योभन्दा पछि अलग हो?
म यसलाई निर्कल गरेर त्यता जान्छु, भाद्र 23-24 मा जान्छु, कांग्रेसले आफ्नो के म्यान्डेट लिएर जान्छ जान्छु।
त्यसले
तर अहिले तपाईँहरूले सर्ट आउट गर्नुपर्ने विशेष महाधिवेशन कि वैशाख 28 देखि 31 को नियमित महाधिवेशन?
कुनै पनि कुराको वैचारिकी, कुनै पनि कुराको सैद्धान्तिक निरूपण त्यसको दर्शनमा टेकियो भने मात्र निरूपण हुन्छ, नभए हुँदैन। आज विशेष महाधिवेशन किन भनिएको छ, नियमित महाधिवेशन किन भनिएको छ भन्ने कुरा भाद्र 23 र 24बाट सुरु हुन्छ। म फेरि आउँछु कि नेपाली कांग्रेस पार्टीका कांग्रेसको 80 वर्षको 79 80 वर्षको इतिहासमा कांग्रेसको बहुसङ्ख्यक, कांग्रेसको सबभन्दा पावरफुल निकाय महाधिवेशन, महाधिवेशनका निर्वाचकहरू महाधिवेशन प्रतिनिधिहरूले 55% साइन गरेर आम निर्वाचनभन्दा अगाडि पार्टीले नेतृत्व बदल्यो भने कांग्रेसको ऐतिहासिक महत्त्व रहनेछ। देशलाई फेरि एकपटक 2007मा जस्तै, 46मा जस्तै, 62 63मा जस्तै देशलाई लिड गर्ने हैसियत रहनेछ, त्यो नेतृत्व बदलौँ भनेर सिग्नेचर गरेको हो। त्यो 54% सिग्नेचर 25%को अविश्वास पनि होइन, 40 मात्रैको सिग्नेचर पनि होइन, 54 पार्लियामेन्ट्री डेमोक्रेसीमा it's a number game. त्यो नम्बर गेममा 51 भनेको सोझै अविश्वासको प्रस्ताव हो। कांग्रेसका महामन्त्रीहरूले पनि त्यहाँ गल्ती गरेका छन्, गल्ती गर्नुभएको छ कि 54%को सिग्नेचर आउने बित्तिकै केन्द्रीय कार्य समितिमा त्यसको उप छलफल हुनुपर्थ्यो, त्यसलाई तुरुन्तै हुँदैन थियो।
तुरुन्तै विशेषमा गइहाल्नु पर्थ्यो, नियमित भनेर लिङ्गरिङ गर्न हुँदैन थियो।
तर उहाँहरूले संयमतापूर्वक, धीरतापूर्वक पार्टीको अर्को पक्षलाई नचिडाइकन उहाँहरूको पनि गुड इन्टेन्सन हेरौँ बुझौँ भनेर, र त्यो फेरि म पनि हस्ताक्षरकर्ता हुँ, हस्ताक्षरकर्ताहरूले चाहिँ ठिकै छ, यो फाइट टु फिनिस पनि होइन, आफ्नै पार्टी हो, पार्टीले समयमा नियमित अधिवेशन गर्छ, नेतृत्व बदल्छ भने ठिक छ, त्यो बिचमा चाहिँ नियमित अधिवेशन गर्नुहोस् भनेर एउटा एक किसिमको म्यान्डेट दिएको हो। तर त्यो अनुसार काम नभइसकेपछि 3 महिनाभित्र विशेष डाक्नुपर्छ, नियमको पालना गर्नुपर्छ भनेको।
अब विशेष नडाक्ने, कार्यवाहक सभापतिले नियमित हुन्छ वैशाख 28 गते भनेर कार्य सम्पादनबाट पास भइसकेको छ त के लफडा निकालिरहेको त हो?
कार्य सम्पादन आफैमा केन्द्रीय कार्य समितिभन्दा ठुलो निकाय पनि होइन, सबैभन्दा ठुलो निकाय मैले तपाईँलाई भने कि महासमिति र महासमितिभन्दा ठुलो निकाय चाहिँ केन्द्रीय महाधिवेशन हो। केन्द्रीय महाधिवेशनका निर्वाचकहरू हुन्, उनीहरूले मात्रै बाँकीलाई दिशानिर्देश गर्न सक्छन्, निर्देशन दिन सक्छन्। केन्द्रीय कार्य समितिले महासमितिलाई निर्देशन दिने होइन।
पुस 15 गतेदेखि विशेष महाधिवेशन माग्ने महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको वैधानिकता समाप्त भयो भनेर प्रवक्ताजीले भनिदिनु भयो। किनकि 16 गतेदेखि हामी अधिवेशनमा जाँदै थियौँ र त्यही 16 गतेदेखिकै प्रक्रियालाई अलिकति ठेलेर वैशाखमा पुर्याएको हो। क्लियर कुरा
त्यो हस्ताक्षर नाम मात्रको अधिवेशन गर्नको लागि गरिएको थिएन, मिति खोजेको होइन, रियल अधिवेशन खोजेको।
होइन, नियमित सुरु भइसक्यो भने 15 गतेबाट तपाईँका प्रवक्ताले भने, प्रकाश शरण महतजीले भने,
नियमित सुरु भएकै छैन। 16 गते ओडाको अधिवेशन सुरु भएको भए हुन्थ्यो, त्यसका बावजुद अधिवेशनको गन्ती प्रक्रिया होइन कि पार्टीको सर्वोच्च व्यक्ति सभापति केन्द्रीय कार्य समिति जुन कार्यकारी निकाय हुन्छ त्यो कार्यकारी निकाय फर्मेसन भयो कि भएन भन्ने निर्धारण हुन्छ। आजको समस्या कहाँनिर अड्किएको छ भन्दाखेरि म तपाईँलाई प्रदीप गिरीले लेखेको एउटा लेख आफ्ना कार्यकर्तालाई बीपीको चेतावनी दिएर 41 सालमा लेख्नुभएको लेख छ। त्यो लेख मैले प्रदीप गिरीको नजरमा बीपी कोइराला किताबमा राखेको छु। म त्यसको केही अंश सुनाउन चाहन्छु। बीपी कोइरालाले आज कांग्रेस समस्या किन आएको छ भन्दाखेरि बीपी कोइरालाले मातृकाको सरकार बन्ने बित्तिकै एउटा लेख लेख्नुभयो युगवाणीमा। उहाँले ऐतिहासिक सङ्कटहरूलाई कसरी हेर्ने हो भन्नुहोस्, म त्यो पढेर सुनाउन चाहन्छु अन रेकर्ड। सबभन्दा पहिले हामीले यो कुरा बुझ्नुपर्छ कि देशको आजको ऐतिहासिक माग के छ, समाजमा कुन कुन शक्ति छन् र तीमध्ये देशको प्रगतिको वर्तमान अवस्थामा कुन शक्तिको बढ्ता महत्त्व छ। ऐतिहासिक दृष्टिले नेपाली कांग्रेसले देशको समस्याको उपचार विचार गर्नुपर्छ। नेपाली कांग्रेसले ऐतिहासिक दृष्टिकोण राखेन भने त्यसले समस्याको यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन र देशको प्रगति संस्थालाई धेरै पछि छाडेर अगाडि बढ्नेछ। इतिहासमा यस्ता अनेक घटना छन्। ठुला ठुला संस्थाहरूले प्रगतिको श्रृङ्खलाको ऐतिहासिक महत्त्व नबुझेर समयको माग विरुद्ध काम गर्दा इतिहासको पानामा मेटिएर जानु पर्यो। छिमेकी चीनको त्यति ठुलो राष्ट्रिय संस्था कोमिन्ताङ, जसले 20 वर्ष चिनिया जनतालाई नेतृत्व दिएको, तर अहिले अस्तित्वमै नरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले इतिहासको उदाहरण पाठ लिनुपर्छ र आजकल सबैले कांग्रेस प्रजा परिषदको मार्गमा लागेको भनेर भन्दैछन्। त्यही भएर आज काङ्ग्रेसको ऐतिहासिक ड्युटी के हो त? कांग्रेस पार्टीले आफ्नो स्थापनाकालदेखि यो देशको सबभन्दा ठुल्ठुला मुभमेन्टहरू लिड गर्यो। भाद्र 23-24 काङ्ग्रेसको खिलाफमा भएको थियो। त्यो बारेमा शेरबहादुर देउवाले असोज 28 गते उहाँले जुन वक्तव्य पढ्नुभयो पार्टी केन्द्रीय कार्यालयको बैठकमा, त्यो वक्तव्यका प्रति उहाँ इमान्दार हुने कि नहुने? आज कांग्रेस बिग्रियो कहाँबाट? सत्ता विलास गर्दा सिद्धान्त बिर्सेर काङ्ग्रेसको यो हालत भएको होइन।
सर, तपाईँहरू काङ्ग्रेसलाई फागुन 21 को चुनाव हराउन चाहनुहुन्छ, देउवाले भने, मैले भने हो र?
होइन। देउवाजीको बारेमा with my due respect to that statesman, मैले बारम्बार भनेको छु, he is down and ousted, he is down and dusted भनेको छु। उहाँको जुन वैचारिक, उहाँको सबभन्दा नूतन आविष्कार के हो भन्दाखेरि उहाँले गरेको आविष्कार 74 सालमा उहाँ सभापति नेपाली कांग्रेस युनिफाइड कांग्रेस सभापति भइसकेपछिको उहाँको सबभन्दा ठुलो आविष्कार भनेको गठबन्धन हो। उहाँले पहिला प्रचण्डको बैशाखी लिनुभयो, फेरि केपीको बैशाखी लिँदै हुनुहुन्छ र त्यो प्रचण्डको बैशाखी सुरुमा ट्रायल फेजमा थियो, that was right भनेर हामीले चाहिँ शङ्का सुविधा दिएका थियौँ। तर केपी ओलीसँग जब गठबन्धन सुरु गर्नुभयो त्यसले डुबाउँछ, दुर्घटना हुन्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ, त्यो पुरा भयो। र अब पनि केपी ओलीको सेकेन्ड म्यान भएर देउवा जुन यात्रा गर्दै हुनुहुन्छ त्यसले थप दुर्गतिमा लान्छ। Deuba has no plan, no new vision.
घात र प्रतिघातमा जाने तपाईँहरू नै। अनि अहिले तपाईँहरू चुनाव अगाडि आएर विशेष महाधिवेशनको कुरा उठाएर काङ्ग्रेसलाई थप कमजोर बनाउन खोज्ने भनेर संस्थापन पक्षले चेतावनी तपाईँलाई दिएको त्यही छ, महामन्त्रीलाई चेतावनी दिएको त्यही छन्।
घात र म तपाईँलाई भन्छु, देउवाको बारे सुन्नुहोस्, शेरबहादुर देउवाको बारेमा बुझ्नुपर्ने म तपाईँलाई केही ऐतिहासिक तथ्य भन्न चाहन्छु। म शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री बन्नुभयो। उहाँ पहिलोपटक प्रधानमन्त्री बन्दाखेरि उहाँले त्यो विश्वासको मत लिनु नपर्ने बेलामा विश्वास मत लिएर उहाँको सरकार गिरेको थियो। म भन्दैछु है, शेरबहादुर देउवाले आफ्नो निर्णय कहिले आफूले गर्नुहुन्न, अरू साथीहरूले भने विश्वास मत लिनुपर्छ लगाइदिए, लिनुभयो, फेल खानुभयो। उहाँ जहिले एउटा व्यक्तिको आड भरोसामा आफ्नो कन्साइन्सले चल्ने नेता होइन शेरबहादुर देउवा। यो it should be on रेकर्डमा भन्दै, शेरबहादुर देउवा आफ्नो कन्साइन्सले चल्ने नेता होइन। विश्वासको मत जरुरी नभएकोले विश्वास मत दिएर उहाँको पहिलो सरकार गिर्यो। त्यसपछि सुन्नुहोस् फेरि म भन्दैछु, उहाँको दोस्रो काल, तेस्रो कार्यकाल उहाँ राजा ज्ञानेन्द्रको बैशाखीमा, माओवादीको बैशाखीमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो, बुझ्नुभयो नि। र त्यस यता गणतन्त्र आइसकेपछि उहाँको निर्णयमा उहाँ कहिले प्रचण्डसँग बसेर निर्णय गर्नुभएको छ कि ओलीसँग बसेर निर्णय गर्नुहुन्छ? उहाँले असोज 28 गते त्याग्छु भनेर भनेको कि होइन कांग्रेस? मैले अब हो, मैले राजकाज त्यागेँ भनेर हिँडेको कि होइन उहाँले केन्द्रीय कार्यालयमा?
कार्यवाहक दिएर हिँड्नु भएको उहाँ।
उहाँले सिङ्गापुर गएर आएर फर्किएपछि ओलीसँग खुसामत गरेपछि अनि उहाँले आफ्नो नाम फेरि बन्धक बनाउनु पार्टीलाई।
तपाईँहरू ट्र्याकमा लान सक्नु भएन नि त, कार्यवाहकजीले ट्र्याकमा लान सक्नु भएन, त्यही कारणले महामन्त्री दुईजनाले ड्राइभ गर्न सक्नु भएन, त्यही कारणले।
That's wrong, that's wrong. जसरी मैले शेरबहादुर देउवाको बारेमा बोलेँ त्यसै गरी म पूर्णबहादुर खड्काको बारेमा पनि म केही कुरा राख्न चाहन्छु, किनकि व्यक्तिका बारेमा नबुझिकन उनीहरू कसरी चल्छन् भन्ने कुरा नबुझिकन बाँकी कुरा बुझिँदैन। पूर्णबहादुर खड्काले कार्यवाहक पाएको 49 डेज 49 दिनसम्म एउटा बैठक निरूपण गर्न सक्नु भएन। उहाँ शेरबहादुर देउवाका वरिपरिका मानिस र पार्टीको मुख्य सचिवसँग सल्लाह लिएर उहाँको सारा टाइम बर्बाद भयो, काङ्ग्रेसको समय बर्बाद गरिदिनु उहाँले। र फेरि शेरबहादुर देउवा फर्केर आएपछि उहाँले खेल्ने स्पेस दिनुभयो। उहाँ त्यो पदको लागि उहाँको योग्यता कति रहेछ कति रहेनछ आम कार्यकर्ताले निरूपण गरिसकेको विषय छ। किनकि नेपाली काङ्ग्रेसले जहिले पनि एउटा महाधिवेशनबाट निर्वाचित भएको सभापतिले एउटा मात्र कार्यकालको लागि टिकट वितरण गरेको छ। उहाँ दुई पटक टिकट बाँड्न खोज्दै हुनुहुन्छ। त्यो बाहेक अर्को कुरा, विशेष महाधिवेशन भनेको अर्ली महाधिवेशन हो। पार्टीको जीवनमा, राष्ट्रिय जीवनमा सङ्कटहरू आइपर्छन्, त्यो सङ्कटलाई तत्काल निरूपण गर्नुपर्छ। नियमित अधिवेशनको समय भइसक्यो, त्यसको उहाँ जिम्मा लिन सक्नुहुन्छ।
ठिक छ, उहाँले यो कुराहरू क्लियर छ,
त्यही भएर विशेष अधिवेशनको दार्शनिक के हो? विशेष अधिवेशन किन लेखेको विधानमा? त्यो दुई दुई पटक पार्टीको सभापति भएको, 60 वर्ष कांग्रेस राजनीति गरेको, पूर्णबहादुर खड्काको पनि 40 वर्ष 45 वर्ष भयो पार्टी राजनीति गरेको, उहाँहरूले आफ्नो पद धरापमा पर्छ भनेर ऐतिहासिक यथार्थलाई नबुझिकन अन्धकार बोल्न मिल्दैन।
तर उहाँहरू नजाने भने क्लियर छ कुरा तिवारी सर, ठिक छ। त्यो सैद्धान्तिक ऐतिहासिक यथार्थ, तपाईँको विधानले दिएको अधिकार, त्यो सबै कुरा जगजाहेर छ, त्यो फ्याक्टमा छ।
यस,
तर उहाँहरू नजाने क्या, अब क्लियर कुरा चाहियो त। अब उहाँहरू जानुहुन्न, उहाँहरूको केन्द्रीय कमिटीमा 80% भन्दा बढी दम्ब छ, तपाईँहरू महाधिवेशन प्रतिनिधि पो उता 54% त अहिले। अब उहाँहरूले यसरी पेलेर तपाईँलाई लिएर गइरहनु भएको छ। अब महामन्त्री द्वय चाहिँ गर्ने नै भन्नुहुन्छ, अब पार्टी फुट्ने भयो भनेर चर्चा छ। त्यही त आज निर्क्योल खोजे मैले। हुन्छ चाहिँ के त, पुस 28मा विशेष महाधिवेशन गर्ने हो भने तपाईँहरू 54% उता टुक्रिने भयो, यता अर्को रहने भयो 45%। अब गर्नुहुन्छ के त?